हेलो नमस्ते, welcome back to my new video. म सन्चै छु, I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। के छ, कस्तो अवस्थामा हुँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोस्। जे गर्दै गर्नु भएको छ त्यो आफ्नो करियरमा चाहिँ फोकसेड भएर लाग्नुहोस्, आफ्नो उद्देश्य पुरा गर्नको लाग्नुहोस्, मेहनत गर्नुहोस्। बेस्ट अफ लक भन्न चाहेँ। म चाहिँ अहिले जापानको फुकुओकाबाट बोल्दैछु। तपाईँहरूलाई थाहा नै छ होला, कतिपय मेरो च्यानलमा भिडियो हेरिराख्ने साथीहरूलाई थाहा छ होला, मैले एसएसडब्लु भिजा अर्थात् जापान सम्बन्धीका केही भिडियोहरू ल्याएर आउने गर्छु। ताकि यस्तै यस्तै भिडियोहरू ल्याएर आउने क्रममा तपाईँहरूकै जिज्ञासा, तपाईँले नै सोध्नुभएको क्वेसनहरूको बारेमा मैले भिडियो बनाउँदैछु। यहाँभन्दा अगाडि मैले टिआइटिपी भिजा अर्थात् ट्रेनिङ भिजाको बारेमा अलिकति मैले बुझेको, जानेको र कतैबाट सोधेर मैले तपाईँहरूलाई बुझाउने कोसिस गरेको थिएँ। थाहा छ छैन, तपाईँले कति बुझ्नुभयो, मैले बुझाउने कोसिस गरेँ, तपाईँले चाहिँ कति कुरा बुझ्नुभयो कति बुझ्नु भएन त्यो फेरि पनि कमेन्ट गर्नुहोला। अरू त्यहाँभन्दा अरू भिडियोहरूमा पनि मैले विभिन्न भिडियोहरू बनाउँछु, जस्तो एसएसडब्लु भिजालाई कस्तो भिजा हो, यो भिजा भनेको यसमा कसरी आउन सकिन्छ, यसका फाइदाहरू बेफाइदाहरू मैले तपाईँलाई विस्तृत रूपमा भनेको थिएँ, कसरी पढ्नेदेखि लिएर सबै कुराहरू मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ। र त्यही भिडियोहरूको क्रममा तपाईँहरूले गर्नुभएको कमेन्टको आधारमा मैले आज यो भिडियो बनाउँदैछु, अर्थात् क्युएनए भिडियो है, क्वेसन एन्ड आन्सर भिडियो आज चाहिँ मैले तपाईँ समक्ष प्रस्तुत गर्दैछु। कृपया मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरो च्यानललाई लागि एउटा लाइक पनि थिचिदिनु होला है त। अनि एकैछिनमा भिडियो सुरु गर्छु है त। तपाईँले नै गरेको कमेन्ट म यहाँ पढ्दै तपाईँहरूले गरेको क्वेसनको एक एक आन्सरहरू दिने कोसिस गर्छु। Let's start video है त। सो सुरुमा एकजना साथीले सोध्नु भएको छ, खाइगोको इन्टरभ्यू क्वेसन निरे सेन्से भन्नुभयो, पर्सनली फ्रेन्ड पनि हुनुहुन्छ फेसबुकमा, म तपाईँलाई फेसबुकमा नै एभाइलेबल गर्छु है त। अनि र अरू साथीहरूलाई पनि चाहिन्छ भने म फेरि अर्को भिडियो बनाउँला, अलिक व्यस्त भएको कारणले गर्दाखेरि सबै एकैचोटि ल्याउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसको लागि गोमेन्ट है, अर्को नेक्स्ट टाइम म लिएर आउँछु है त। र पर्सनली पनि मलाई मेसेज गर्नु होला, म तपाईँलाई पर्सनली पनि एभाइलेबल गरिदिन सक्छु है त इन्टरभ्यू क्वेसनहरू। सो that अब अर्को जाउँ। धन्यवाद भाइ है, मेरो भाइ राजालाई धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। Thank you so much Dipesh परियारजी। तपाईँकै क्वेसन रहेछ, यहाँभन्दा अगाडि उहाँले नै गर्नुभएको थियो टिआइटिपी भिडियोको बनाउनु पऱ्यो भनेर अथवा ट्रेनिङ भिजाको बारेमा भिडियो बनाइदिनु पऱ्यो भनेर उहाँले नै क्वेसन गर्नुभएको थियो। सो उहाँको क्वेसनको आन्सर आइसकेको छ। Thank you, thank you, it's my pleasure है। अनि त्यसपछि गएर लौ दाजु के हो, तपाईँले त नआउने जस्तो पो कुरा गर्नुभयो भनेपछि नआउने म भन्नुभयो। ए तपाईँले आयुब सुनारजी तपाईँले चाहिँ प्रोसेस गरिसक्नु भएको रहेछ है। उहाँले चाहिँ टिआइटिपी भिडियो अर्थात् मैले चाहिँ ट्रेनिङ भिजा सम्बन्धीको भिडियो बनाएको थिएँ, अनि त्यहाँनिर चाहिँ अलिकति ट्रेनिङ भिजामा गाह्रो हुन्छ भन्ने कुराहरू गरेको थिएँ मैले। अनि सो उहाँले चाहिँ भिडियो हेरेर जे होस् भिडियो के अरे ट्रेनिङ भिजा नराम्रो हुँदो रहेछ भन्ने बुझ्नु भएको रहेछ। त्यस्तो नराम्रो भिजा पनि होइन, ठिक ठिकै नै हो, तर तपाईँलाई अलिकति अरू भिजाको तुलनामा चाहिँ अलिकति गाह्रो पर्छ कि भन्ने मात्रै मैले कुरा गरेको थिएँ। सो उहाँले चाहिँ म आउँदिनँ, मैले प्रोसेस गरिरहेको थिएँ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यस्तो होइन, क्यान्सल गर्नु पर्दैन, आउनुहोस् आउनुहोस्, बुझ्नुहोस्। तपाईँसँग क्वालिफिकेसन छ, तपाईँसँग +2 छ, तपाईँसँग ब्याचलर छ भने तपाईँले नर्मली चेन्ज गर्न सक्नुहुन्छ, त्यसको लागि समस्या भएन है त। तपाईँको क्वेसनको आन्सर पनि आयो। टिआइटिपी भिजामा आउँदा 3 इयर्स कम्प्लिट भएपछि मात्र अरू भिजामा चेन्ज गर्न पाउने हो कि के हो होला भनिदिनु भन्नुभएको छ। टिआइटिपी भिजामा आइसकेपछि तपाईँले काम गर्दै गर्दाखेरि तपाईँ टिआइटिपी भिजामा आउनुभयो अर्थात् ट्रेनिङ भिजामा आउनुभयो भने काम गर्दै गर्दाखेरि तपाईँसँग क्वालिफिकेसन छ, तपाईँसँग +2 छ, तपाईँसँग ब्याचलर छ भने तपाईँले बिचमा पनि चेन्ज गर्न पाउनुहुन्छ है त। यसो तपाईँ स्टुडेन्ट भिजामा पनि जान सक्नुहुन्छ, +2 पास छ भने, ब्याचलर पास छ भने ब्याचलर पासकै भिजामा चेन्ज गर्न सक्नुहुन्छ, त्यो प्रोसेस गर्न सक्नुहुन्छ है त। त्यसको लागि प्रब्लम भएन, 3 वर्ष कुर्नु पर्दैन है त। अनि त्यसपछि गएर +2 सकेको मान्छे टिआइटिपी भिजामा आउँदा के फाइदा हुन्छ, ब्याचलरले त वर्किङ चेन्ज गर्छ तर +2ले के गर्ने भन्नुभएको छ। +2 पासले के गर्ने भने तपाईँ आइसके पछाडि +2 पास भएमा तपाईँसँग +2 पास छ भने तपाईँले चाहिँ स्टुडेन्ट भिजामा चेन्ज गर्न मिल्छ है त। +2 पासपछि तपाईँले स्टुडेन्ट भिजामा चेन्ज गरेर यहीँ निहोङ्गो गएको पढेर त्यसपछि यहीँ सोचुगो भएर तपाईँले चाहिँ यहीँ इस्टाब्लिस भएर बस्न सक्नुहुन्छ। त्यो एउटा तपाईँको लागि अवसर छ है त। यति भने मैले। अनि यही हो। अनि अर्को कुरा कतिजना साथीहरूले सोध्नु भएको थियो, अनि नर्सिङ केयर एकजना अर्को साथीले सोध्नु भएको थियो, नर्सिङ केयर गिभर खाइगोको स्किल टेस्ट चाहिँ सेल्फ स्टडी गरेर पास गर्न सकिन्छ ब्रदर भनिदिनुहोस् न भन्नुभएको थियो। मजाले सकिन्छ। कसरी के अरे पिडिएफहरू होला, यदि पिडिएफ छैन भने नि मसँग छ, पर्सनली मेसेज गर्नु होला, म पिडिएफ अभाइलेबल गरिदिन सक्छु। र नभए जति पनि यताउति खोज्यो भने पिडिएफहरू जति पनि पाउँछ, युट्युबतिर पनि जति पनि पाउँछ, त्यही क्वेसनहरू पढ्नुभयो, सेल्फ स्टडी पढ्नुभयो भने मजाले पास गर्न सक्नुहुन्छ, त्यति गाह्रो चाहिँ हुँदैन है। म आफैले पनि 15 दिन सेल्फ स्टडी गरेर नर्सिङ केयर गिभरको जापानिज र नेपाली दुइटै स्किल पास गरेको थिएँ। मेरो एकै दिन थियो, बिहान चाहिँ जापानिज थियो, दिउँसो चाहिँ मेरो के अरे नेपाली स्किल थियो। मैले दुइटै एकै दिनमा पास गरेको, त्यही नि 15 दिन मात्र सेल्फ स्टडी गरेर है त, मजाले सकिन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन। अनि अर्को क्वेसन साथीहरूले के सोध्नु भएको थियो भने नर्सिङ के अरे एग्रिकल्चरमा चाहिँ साह्रै गाह्रो हुन्छ र एग्रिकल्चरमा आउने प्लान गरिरहेको थियो, के छ ब्रदर भनिदिनु भन्नुभएको थियो। एग्रिकल्चरमा त्यस्तो साह्रै गाह्रो भन्ने चाहिँ हुँदैन, तर अलिकति फिल्डमा काम हुन्छ, अलिकति बाहिर काम हुन्छ, गर्मीको सिजनमा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने नै हो। अब यहाँ म बस्ने ठाउँ नजिक नजिक पनि एग्रिकल्चरहरूको धेरै काम गर्ने ठाउँहरू छ क्या, कम्पनीहरू छ। अनि त्यहाँनिर चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ चट्टै हेर्दाखेरि हाम्रो तुलनामा अझ के भन्छ नर्सिङ केयर गिभरमा आउने तुलनामा अथवा अरू फुड सेक्टरमा अथवा अरू सेक्टरमा आउने साथीहरूको तुलनामा चाहिँ अलिकति चाहिँ गाह्रो हो कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब जापानमा गर्मी भयो भने बेपत्तै गर्मी हुन्छ, जाडो भयो भने त्यस्तै बेपत्तै गर्मी हुन्छ। त्यस्तो सिचुएसनमा त तपाईँले अलिकति बाहिर खटेर काम गर्नुपर्ने हुन्छ, घाम पानी नभनिकन हुन्छ नि त। त्यस्तो जे भयो भने भित्र एसीमा बसेर हिटरमा बसेर काम गर्नु र बाहिर चाहिँ घाममा अनि चिसोमा बसेर काम गर्नु त अभियसली पनि डिफ्रेन्ट हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने चाहिँ हो है साथीहरू, अरूको तुलनामा चाहिँ है त। आउँदै हुनुहुन्छ भने तपाईँ फेरि ड्रिम नै हो, तपाईँ एग्रिकल्चर सेक्टरमै आउन चाहनुहुन्छ भने मैले फेरि डिमोटिभेट गर्दैन, आउनुहोस् होइन। दुःख सुख विदेश हो, दुःख सुख सहनुपर्छ, त्यही हो है त। अनि अरू एकजना साथीले मलाई के सोध्नु भएको थियो भने अनि खासमा एसएसडब्लु भिजामा आइसके पछाडि पैसा अथवा स्यालेरी सेभिङ चाहिँ कति हुन्छ भन्ने क्वेसन गर्नुभएको थियो। यो चाहिँ मोस्टली आउने क्वेसन हो। अब मैले पहिले पनि अरू भिडियोमा भनिसकेको छु र जसलाई पनि सोद्धा हुन्छ, एसएसडब्लु भिजामा आउने मान्छेहरूले कमाउने भनेको मोर देन 1 लाखभन्दा माथि हो है त, तल हुँदैन, 1 लाखभन्दा माथि नै हुन्छ। नेपाली 1 लाखभन्दा माथि नै बच्छ। अब त्यो चाहिँ it's your depend होइन, त तपाईँकोमा भर पर्ने कुरा हो, तपाईँले कति खर्च गर्नुहुन्छ, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ, कसरी चाहिँ पैसालाई चाहिँ सेभिङ गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईँमा भर पर्ने कुरा हो है त। त्यही हो, नर्मल बुझ्नुहोस्, 1 लाखभन्दा माथि नै हुन्छ है त। यो भयो। अनि अर्को क्वेसन चाहिँ के भन्नुभएको थियो भने एसएसडब्लु भिजाको लागि जेएलपिटी जेएफटी पास गर्नलाई कति समय लाग्छ भनिदिनुहोस् न ब्रदर भन्नुभएको छ। अब जेएलपिटी जेएफटी पास गर्नको लागि पहिला सुरुमा तपाईँले एउटा राम्रो कन्सल्टेन्सी चुज गरेर जापानिज ल्याङ्ग्वेज जोइन गर्नु पर्यो। जापानिज ल्याङ्ग्वेज जोइन गरिसके पछाडि तपाईँले पहिला N5 level हुन्छ, N5 level पढ्नु पऱ्यो। N5 level के अरे पढिसके पछाडि तपाईँले N4 level पढ्नु पऱ्यो। N4 level पनि पढिसकेपछि तपाईँले जेएफटी अथवा जेएलपिटीको इक्जाम दिनुपर्ने हुन्छ। त्यो जेएफटी तथा जेएलपिटीको इक्जाम दिनसम्मको लागि अथवा कोर्स भ्याउनसम्मको लागि तपाईँलाई मोर देन 6 देखि 8 महिना जति लाग्छ है त। 6 महिनादेखि 8 महिना जति पढ्नुभयो भने तपाईँ मजाले भाषा पास गर्न सक्ने हुनुहुन्छ। त्यो चाहिँ अब तपाईँमा भर पर्ने कुरा हो, तपाईँले कसरी पढ्नुहुन्छ, कसरी भाषा तयारी गर्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। कसैले 2-3 महिनामा पनि 3-4 महिनामा पनि पास गरेको रेकर्ड छ, कसैले 2-3 वर्ष लाएर पास गरेको रेकर्ड पनि छ, कसैलाई 1 वर्ष पनि लाग्न सक्छ। त्यो चाहिँ अब तपाईँले आफ्नो पढ्ने तरिका हुन्छ, कसरी पढ्नुहुन्छ, कसरी तयारी गर्नुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ। अब कोही टन्न तयारी पुगेर पनि कोर्स भ्याएर पनि कतिले फर्म नपाइकन इक्जाम दिन नपाइकन पनि टाइमहरू धेरै वेस्ट भएको पनि हुनसक्छ, त्यो केसहरू हुनसक्छ। पहिला तपाईँ पढ्नुहोस्, पढ्यो भने जो 6 देखि 8 महिनामा चाहिँ तपाईँले भाषा पास गर्न सक्नुहुन्छ, मेहनत गरेर पढ्नुभयो भने त। त्यही हो। अब त्यसपछिको प्रोसेस भनेको भाषा पास गर्नुहुन्छ, तपाईँहरू कुन स्किलमा आउनु चाहनुहुन्छ अथवा कुन सेक्टरमा आउनु चाहनुहुन्छ त्यही सम्बन्धी भाषा के अरे स्किल टेस्ट इक्जाम दिनुपर्छ। स्किल टेस्ट पास भइसकेपछि तपाईँको इन्टरभ्यू हुन्छ कम्पनीमा, इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि तपाईँको भिजा प्रोसेसिङ हुन्छ, त्यसपछि तपाईँ आउने हो है त। यो मैले डिटेल भिडियो एसएसडब्लु भिजा सम्बन्धीको 0 देखि आउने बेलासम्मको के के हुन्छ प्रोसेस मैले अर्को भिडियोमा भनेको छु। अगाडि अगाडि भिडियो मेरो च्यानल भ्यू गर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ है त साथीहरू। सो यही विषयमा थियो भिडियो। अब तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला र तपाईँको केही जिज्ञासा छ भने प्लिज कमेन्ट गर्नु होला, म तपाईँको जिज्ञासा अनुसार भिडियो ल्याउने कोसिस गर्नेछु। र इन्टरभ्यू क्वेसन भन्नुभएको छ, धेरै साथीहरूले मलाई क्वेसन पनि गरिराख्नु भएको थियो, प्लिज इन्टरभ्यूको क्वेसन तपाईँलाई चाहिन्छ भने म अर्को भिडियोमा पनि ल्याउँला, नभए मलाई पर्सनल्ली पनि तपाईँले म्यासेज गर्नुभयो भने म तपाईँलाई पिडिएफ सहित नभए म आफै पनि नोट गराएर पनि दिन सक्छु। सो त्यही हो। अब केही नयाँ क्वेसन छ भने प्लिज कमेन्ट गर्नु होला। त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजभोलि अलि धेरै बिजी भएर खासै त्यो भिडियो ल्याउनु पाएको छैन, त्यसको लागि गोमेनासै। त्यही हो। Thanks for watching, love you.